स्कुलको परिसर उकालो यो चाहिँ अहिले नयाँ बनाइएको यस्तो छ। बिहानको नजारा चाहिँ, मर्निङ भ्यू चाहिँ यस्तो छ। हेलो नमस्ते र स्वागत छ तपाईँलाई दार्जिलिङ वर्क टिभी युट्युब च्यानलमा। र म चाहिँ हो रबिन र तपाईँहरू समक्षमा आज भर्खर नयाँ भिडियो लिएर आइरहेको छु है। र आजको भिडियोमा चाहिँ हाम्रै गाउँको एकजना दाजु है, उहाँ चाहिँ पहिला आर्मीमा हुनुहुन्थ्यो र अहिले चाहिँ रिटायर आएर चाहिँ उहाँले अहिले पिगरी फार्म खोल्नु भएको छ है। र उहाँले के कस्तो पिगरी फार्म खोल्नु भएको छ र कति चाहिँ सुँगुरहरू त्यसको सम्पूर्ण विवरण तपाईँहरूलाई देखाउनेछु है। र तपाईँहरूलाई यो पनि जानकारी गराउँ कि उहाँ चाहिँ रिटायर आउनुभएको चाहिँ 2-3 वर्ष भयो है। र उहाँले यस पिगरी फार्ममा चाहिँ धेरै नै प्रगति गरिसक्नु भएको छ है। हेरौँ उहाँको सँगै गएर बातचित गरौँ र त्यो पिगरी फार्मको पनि नजारा तपाईँहरूलाई देखाउनेछु। र आजको मर्निङ वक चाहिँ एकदम राम्रो हुँदैछ है। आज चाहिँ म बिहानै आएको छु, मर्निङ वक पनि हुने अन्त भिडियो सुट गर्ने काम पनि हुने भनेर चाहिँ दुईवटा काम हुने भनेर चाहिँ अहिले एकदम सबै काम हेरेर चाहिँ मैले बिहानै छिटो आएको छु आज चाहिँ है। जाँदैछु मैले दाजुको घरमा, अब चाहिँ पुग्नु पुग्नु आँट्यो। र अहिले चाहिँ छु म मिडलको परिसरमा, मकैबारीमा यस्तो देखिन्छ। र हाम्रो दाजुको घर चाहिँ आइपुगेँ, उहाँको घर चाहिँ यही हो। खै बुबु कहाँ जान आँटेको त चाहिँ?
गएको नि दुध पुऱ्याउँदै।
मैले घरमा बोलाएको बोला गर्छु। र म अहिले चाहिँ पुगिसकेको छु उहाँको पिगरी फार्ममा। गेट खोल भाइ। आमामा यस्तो रहेछ नि त अन्त है, बच्चा दामी रहेछ दामी। ल यस्तो रहेछ है यहाँको पिगरी फार्म चाहिँ, हेर्नुहोस् नजारा चाहिँ यस्तो रहेछ है। उहाँै हुनुहुन्छ है यहाँ पिगरी फार्मको अनर चाहिँ।
ल गुड मर्निङ है।
एक बिहानै मैले एट्याक गरिदिएको तपाईँलाई भेट्दैन भनेर।
कस्तो भन्दा तेरि गएको दिइहालेको।
र उहाँले चाहिँ दुई लाइन खोर बनाएर चाहिँ पाल्नु भएको रहेछ है। त तपाईँहरूलाई पहिला माथिल्लो लाइनको सरर तपाईँहरूलाई मैले अलिकति नजारा देखाइदिइहालौँ, त्यस पश्चात चाहिँ म तपाईँहरूलाई तल्लो लाइनको पनि देखाउनेछु।
यो चाहिँ फर्स्ट परेड मात्रै हुँदैछ है, यो चाहिँ फर्स्ट परेड भन्छ।
फर्स्ट परेड है यो चाहिँ यस्तो रहेछ। र कुनै पनि काम चाहिँ सजिलो चाहिँ छैन। यो भयो र यो चाहिँ भयो तल्लो लाइन, पुरै रहेछ पुरै। खतरा खतरा रहेछ नि त अन्त सुँगुर त। यता चाहिँ अलिक खाली भएको छ क्या हो। ए यहाँ रहेछ, यहाँ रहेछ है, यहाँ रहेछ। आम्मामा यहाँ रहेछ नि खास खास त। चारो ल्याइदियो भनेर हेर्दैछ सायद। के पो गर्दैछ यसले त। र कुनै पनि काम गर्दा चाहिँ है जोस जागर अनि धैर्यता र लगनशील छ भने चाहिँ सम्पूर्ण कुनै पनि कार्यमा चाहिँ सफल बनिन्छ भन्ने चाहिँ उहाँले पनि उदाहरण दिनुभएको छ। दामी छ। नगर। सुँगुरको त मेला लगाइदिनु भएको छ नि त अन्त।
सुँगुरको मेला होइन, भर्खर हुँदैछ यो नयाँ प्रोडक्टहरू हो, पुरानो स्टक हटाएर चाहिँ नयाँ स्टक बनाएको।
सक्यो है नयाँ। गहिराइमा चाहिँ डुब्दै नडुब्नु, डुबिसकेपछि चाहिँ मोती निकालेर मात्रै निस्किनु भन्ने चाहिँ उहाँले उदाहरण दिनुभएको छ है। गरेपछि चाहिँ यसरी गऱ्यो भने चाहिँ प्रोफेसनली गऱ्यो भने चाहिँ राम्रो हुन्छ कुनै पनि कुरा चाहिँ, नत्र चाहिँ टाइम पास मात्रै हुन्छ। म यहाँ मित्र दाईको पिगरी फार्ममा है, र यो सुँगुर पालन देख्दा मलाई एउटा कुराको याद आयो कि एउटा अङ्कलले चाहिँ भन्नुहुन्थ्यो कि हामी चाहिँ कसरी पाल्छौँ अरे भन्दा चाहिँ जस्ट एउटा दराब खोर बनायो है, र त्यो माथि चाहिँ एउटा सुँगुर लगाइदियो, त्यहाँबाट त्यो सुँगुर अड्किनुलाई पनि त्यो बाँसको खपेटाहरू हुन्छ अरे क्या यस्तो, अनि त्यहाँ अड्किन थर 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 काम्दै उभिरहेको हुन्छ अरे सुँगुर चाहिँ। अन्त चारो चाहिँ त्यही चौलेनी र त्यही प्याजको र आलुको खोस्टा लगाइदियो, अन्त त्यति भए भइहाल्यो। त्यहाँदेखि साइडमा चाहिँ हामीले एउटा के भन्छ चप्ली पनि झुन्डाइदिएको छ अरे, त्यो चाहिँ आँखा डाइ नलागोस् भनेर होइन। तर त्यसलाई खास गर्नुपर्ने स्याहार्नुपर्ने त्यसको पद्धति चाहिँ के त्यो चाहिँ थाहा हुँदैन अरे है। र बल्ल बल्ल मार्छ अरे, त्यही मार्दाखेरि एक वर्ष पालेर त्यही 10-12 किलोको हुन्छ अरे होइन। अन्त एउटा यो जोकिङ टाइपको पनि छ, हाँसउठ्दो पनि छ, तर एउटा यो राम्रो कुरा पनि छ। अन्त त्यो सुँगुर मारेको दिन चाहिँ एकदमै त्यो बलियो सुँगुर चाहिँ एकैपल्टमा घोच्दाखेरि मरिहाल्छ अरे, तर लुते सुँगुर चाहिँ हतपत मर्दैन अरे होइन। र त्यो सुँगुर मार्दा चाहिँ एकदमै जोड आवाज आउँछ अरे सुँगुर चाहिँ क्या त कालिएर अब त्यो मर्नु नसकेर भनौँ न है। त्यहाँबाट चाहिँ गाउँको मानिसले चाहिँ आहा त्यसले चाहिँ आज सुँगुर मार्दो रहेछ है भन्ने थाहा पाउँछ अरे। तर अब मार्नु त माऱ्यो, तर अब त्यो पुग्दैन, सबैलाई दिनु पऱ्यो। अन्त एक दुई घर दिएर चाहिँ बाँडचुँड खानु पुग्दैन है। र त्यो गाउँको चाहिँ त्यो चाहिँ फेरि त्यही सुँगुर मारेको दिन चाहिँ दुश्मनी हुन्छ अरे क्या त अब, तैँले सुँगुर मारिस् तर हामीलाई दिइनस् है भन्ने त्यस्तो एउटा हाँसउठ्दो पनि छ, एउटा उयो पनि छ है। तर राम्रोसँगले प्रोफेसनली गऱ्यो भने चाहिँ कुनै पनि कार्य चाहिँ सक्सेस हुँदो रहेछ है। र हेर्नुहोस् उहाँको खटाइ यस्तो छ, बिहानको मर्निङ वाक चाहिँ उहाँको एकदम दामी हुँदो रहेछ बिहान यस्तो रहेछ है।
सबैको एक्सर्साइज हुन्छ यहाँनिर, हात खुट्टा दिमाग
अल्छेले चाहिँ यो कुरा चाहिँ नचिताए पनि हुने रहेछ होइन?
होइन। अल्छीले त झन् साह्रो गर्छ त, बेसी दिमाग आउँछ नि त अल्छेकोमा चाहिँ।
हो होइन, जाँगर हुनु पऱ्यो नि त मेन यो कुरा गर्नु लागि त।
अल्छेकोमा धेरै आइडिया हुन्छ, जसकोमा आइडिया छ उसले त त्यतिकै गरिहाल्छ।
अल्छीले जतिको जयसीले जान्दैन भन्छ नि, त्यो पनि हो हुनु चाहिँ।
उखान बुढाबुढीले त्यतिकै राखेको छैन, तर पनि मेरो ख्यालमा अल्छीले अलिकति गऱ्यो भने राम्रो हुन्छ।
र यो तपाईँहरूले देख्नुहुँदैछ सम्पूर्ण यो सुँगुर खोरदेखिको लिएर है, यो माथिको यो जुन जति पनि बनाइएको छ फार्म, त्यो सम्पूर्ण आफ्नै हातले उहाँले नै बनाउनु भएको हो। र उहाँको खटाइ हेर्दा चाहिँ मलाई एकदमै अचम्मै लाग्यो है। उहाँ एकजना पेन्सनर मान्छे है, जो चाहिँ आफ्नो पेन्सन थाप्दै आरामले बजारमा बस्दा पनि हुने थियो, तर उहाँले चाहिँ आफ्नै गाउँमा कुछ गरौँ है, गाउँघरमा पनि देखाइदिउँ, अरूले पनि सिकोस् गरोस् भन्ने उद्देश्यले चाहिँ उहाँले चाहिँ कुछ गर्दा चाहिँ कुछ हुने रहेछ भन्ने उदाहरण चाहिँ उहाँले दिनुभएको छ है त। ल हेर्नुहोस्, अब उहाँले पाठालाई चारो दिनुहुँदैछ। आमामामा, थाल बजेको सुन्नु बित्तिकै आइहाल्दो रहेछ नि है,
बानी भएको छ कि।
जेलमा कैदीहरू जस्तै भइहाल्दो रहेछ नि त। आमामामा, यस्तो दामी रहेछ नि त, खतरै रहेछ नि त, खतरै।
अच्छा
बेसी भएर त मुसा जस्तो देख्दो रहेछ नि, मुसाको बच्चा जस्तो। कम्ती छैन त हौ, आमामामा, 90वटा है।
90वटा छ टोटल, 90वटामा 50वटा चाहिँ लगभग बेचिहाल्ने भइसकेको छ। अन्त
बाफ्रे,
यो 10 केजी 14 केजीको छ पाठाहरू।
यो है। तपाईँले कति भयो सुरु गर्नुभएको त?
मैले सुरु गरेको यो त 2 साल भयो, 2 साल भयो।
2 साल है। कहाँदेखि चाहिँ तपाईँले आइडिया पाउनुभयो यो खास चाहिँ?
यो मलाई पनि थाहा छैन कहाँबाट कन्सेप्ट भयो सुँगुर पाल्ने। पहिला गाई पाल्ने भनेर प्लानिङ गरेको थिएँ, भएन। अचानक सुँगुरको कहाँबाट सुँगुरको कन्सेप्ट आयो, त्यहाँदेखि यहाँ 6-7वटा खोर बनाएर यसो पाली हेऱ्यो, त्यहाँदेखि त्यतिकै त्यतिकै बढी भयो।
अचानक फेरि सुँगुरपट्टि आयो है दिमाग।
गरेपछि अब राम्रै तरिकाले गर्नुपर्छ भन्ने भयो होइन, त्यो भएर गरियो।
त्यही त, ध्यान लाएर गर्नु पऱ्यो होइन कुनै पनि काम चाहिँ।
अनि यसो केटाहरूलाई देखाएको सेल्फ इम्प्लोय साह्रो सरकारी नोकरी मात्रै खोज्यो कि सर्भिस, हामी अनइम्प्लोय भयौँ भनेर भन्यो।
हो।
अनि केटाहरूलाई लु सेल्फ इम्प्लोय पनि हुन्छ गर्दाखेरि किन सरकारको भरोसामा मात्रै बस्ने भनेर देखाएको।
तर आफ्नै घरमा पनि गर्दा हुन्छ त भन्ने कुरा चाहिँ होइन।
तर गर्नु पो मान्दैन, उल्टा उल्टा कुरा मात्रै गर्छ।
बाटो देखाइदिनु भएको होइन त? नि,
मान्छे पो खान्छ भन्छ घरि हो, घरि के भन्छ।
हो त।
तर अहिलेसम्म खाएको छैन, 2 साल भयो, राम्रै छ।
नि, बाहना बनाइहाल्छ नि औँसीले,
बाहना बनाउँछ, नोक्सान हुन्छ भन्छ।
घरि फापेन भन्छ है, होइन?
अन्त नोक्सान भयो भन्छ, नोक्सान त साह्रै हुँदैन।
हो त।
नोक्सान त मलाई लाग्छ कि जसले गर्दैन गरेन भन्छ नोक्सान हुन्छ, तर नगरिकन नोक्सान भयो भन्छ हो।
यो चाहिँ कुरा ठिक हो होइन। तर गरिसकेपछि एकदम ध्यान दिनु पऱ्यो होइन।
ध्यान दिनु पऱ्यो, बिमार हुन्छ, चिसो भयो भने त्यति बेला अलिकति ध्यान दिनुपर्छ।
हो त। त्यो साइडमा फाटेको जुत्ता चाहिँ जुत्ता मात्रै झुन्डाएर चाहिँ भएन होइन।
त्यो चाहिँ भएन। मैले जस्तो यहाँ एउटा मुकुन्डा झुन्डाएको छु नि, त्यो मात्रै गरेर चाहिँ भएन। अनि अर्काको खोरमा यसो सुँगुर हेरेर मुख मिठाउनु चाहिँ भएन, खट्नु पऱ्यो हो अलिकति।
खट्नु चाहिँ पऱ्यो मेन होइन, त्यही हो।
धेर पर्दैन। मेरोमा कतिवटा छ यहाँनिर,
कति छ अहिले हाजी मोटामोटी?
ठुलो मात्रै मेरोमा लगभग 50-55वटा छ।
अन्त
तर बिहान म 1.5 घन्टा खट्छु अनि बेलुका 1 घन्टा,
त्यति नै हो होइन। चारो त्यो मेनमा टाइममा चारो दिनु पऱ्यो, त्यति नै हो।
त्यति नै हो चारो दिने टाइममा। बेलुका धुनु पर्दैन, बिहान धुनुपर्छ र पानी लाउनुपर्छ, चारो लाउनुपर्छ।
त्यो तपाईँले अघि देखिहाल्नुभयो। र यसरी खोर बनायो, त्यहाँबाट टक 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 अघि अहिले दाजुले भनेको जस्तै गर्नु मात्रै त हो खासमा, गर्नु पऱ्यो भने चाहिँ।
बाँकी त अरू केही छैन। तर हामी अलिक बेसी आइडिया दिन्छौँ अरूलाई, अनि हामी गर्दैनौँ, त्यो मात्रै हो,
आफू चाहिँ गर्दैन है, त्यही हो। अन्त गर भने नै फापेन भने सक्यो होइन।
सक्यो। अनि सबैले गर्यो भने यो राम्रो हुन्छ, किनकि यो बाहिर सेल भएन भने पनि यसलाई ठुलो बनाएर मासुको पर्पजमा लगाएर हामीले मासुको लागि पनि बेच्न सक्छौँ। अझै धेरै भयो भने हामीले ससेट बनाएर, हेम ससेट होइन, या सुँगुरको केही एउटा नाम दिएर ससेट बनाएर हामीले बाहिर पठाउनु पनि सक्छौँ, सकिन्छ।
सप्लाई पनि गर्न सकिन्छ होइन।
तर हामी चाहिँ कम्ती सोच्छौँ, यो दुईवटा बेचेर नानीको एडमिसन गर्नुपर्छ भनेर सोच्छौँ हो, त्यहाँदेखि उकालो सोच्दैनौँ।
अनि हो त।
यो दुईवटा दसैँ खर्च भनेर सोच्छौँ। त्यो नभएर चाहिँ अलिक धेरै पाल्यो भने हुन्छ। अनि मान्छेले भन्छ यो चाहिँ यसलाई चाहिँ अर्कै चारो चाहिन्छ भनेर, चाहिँदैन। सब यसले केराको दामसाम खान्छ, घाँस पनि खान्छ होइन, सबै खान्छ। अनि अब धेरै पाल्नु सकेन भने 4-5वटा 4-5वटा पाल्यो भने सबैलाई हुन्छ भनेर भन्छु म।
त्यस्तो छ कथा चाहिँ है।
कथा त्यस्तो छ। फेरि म राईको छोरो राईको भान्जो पऱ्यो प्योर हो, अन्त जातले पनि पाएको, के भन्नु त, ट्राई गरिदिएको, सबै मिलेको।
त्यसै फापिहाल्छ नि है, सबै मिलेको छ होइन, मेहनत पनि छ नि त।
मेन पावर चाहिँ मिलेको छैन, अलिक साह्रो छ।
र यस्तो छ है उहाँको सुँगुर पालनको नजारा चाहिँ।
नजरा यस्तो छ, पाल्नुहोस् सबैले, हामी सबै मिलेर गऱ्यो भने राम्रो हुन्छ।
राम्रो हुन्छ होइन।
गाउँमा बाहिरको पैसा भित्र आउँछ।
तपाईँ चाहिँ कहाँ कहाँ पो सप्लाई गर्नुहुन्छ यता?
यो प्राय सिक्किम हुन्छ, सिक्किम अहिले बन्द भएर सिलगढी पठाउँदैछु। यो भोलि आउँछ सिलगढीबाट मान्छेहरू, अनि उँधो लान्छ।
अच्छा।
तर तल चाहिँ अब भनेको रेट दिँदैन, हामीले भनेको रेट हो, सबै लान्छ, होलसेलमा सबै उठाएर लान्छ।
सिक्किममा चाहिँ राम्रो हुन्छ है।
सिक्किममा चाहिँ राम्रै छ, किनभने सिक्किममा हामी सिक्किम म यहाँबाट पठाउँदाखेरि कम्ती भनेको व्यापारीलाई 4500मा दिन्छु होइन, अनि एउटा जोडा लानेलाई 5000मा दिन्छु। अनि सिलगढीमा अलिक कम्तीमा पठाउनुपर्छ, त्यो मात्रै हो। बाँकी
सबै ठिकै छ होइन।
एकदम फौजी हिसाबमा भन्छ, अल ओके भन्छ है, सबै ठिकै छ।
अल ओके है। ल त सुँगुरको हरन बज्नु सुरु भयो, अब चारो लाउने टाइम होला नि त होइन।
भएको छैन, 9 बजीको बादमा मात्रै हो।
ए र यस्तो छ। र यो चाहिँ भर्खर बिहाएको पाठाहरू रहेछ है।
यो 3 दिन भयो, 3 दिन सेतो।
3 दिन भएको, सेतो रहेछ होइन यो चाहिँ।
योलाई चाहिँ लार्ज व्हाइट योक सायद।
चाहिँ विभिन्न प्रकारको छ त यहाँ त होइन, थुप्रो खालको छ नि यहाँ त है।
सुँगुर त थुप्रो खालको भन्छ जात चाहिँ, तर मेरोमा एउटा दुईवटा मात्रै हो।
दुई प्रकारको छ है तपाईँकोमा।
अहिले फिलहाल बच्चा पाउने चाहिँ हेमसायर अनि लार्ज व्हाइट योर्कसायरको हो। तपाईँले 6 महिना बादमा चाहिँ ड्युरोक भन्ने एउटा जाति छ त्यो पनि तपाईँहरूले पाउनुहुन्छ।
अच्छा।
चाहिएको खण्डमा यसो भन्दा भयो,
तपाईँहरूले साँच्चै नै यहाँ वरिपरिका र जति पनि यहाँ आउनु सक्नुहुनेले चाहिँ यहाँबाट पाठाहरू लगेर लानु सक्नुहुनेछ। अलिकति यहाँ तपाईँको एड्रेस पनि बताइदिनुहोस्।
मेरो एड्रेस म मित्र सिंह राई, अप्पर गोक बस्छु।
अच्छा।
अनि गोक भनेपछि सबले चिनिहाल्छ।
हजुर।
र मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9878185099। भाइले स्क्रिनमा पनि लगाइदिन्छ होला।
हुन्छ हुन्छ, म स्क्रिनमा लगाइदिन्छु नि तपाईँको नम्बर र तपाईँले यहाँनिर कन्ट्याक्ट गरेर आएर पाठा लगेर यसरी नै सुँगुर पालन गर्न सक्नुहुनेछ तपाईँहरूले है, मजाले। यस्तो छ। आमामामामा, खतरा खतरा। यो त कुन चाहिँ प्रजातिको भन्नुभयो?
Middle white Yorkshire, Yorkshire हजुर।
Middle white Yorkshire है। यसले पनि भर्खर बिहाएको रहेछ,
यो भर्खर रहेछ, 13-14 दिन भयो, एउटा पाठा दिएको छ। अनि एउटा घुङ्ग्रो छ यहाँनिर।
दामी रहेछ।
ओइ ओठ बानी ओठ,
घुङ्ग्रो, यो चाहिँ घुङ्ग्रो अरे।
यो घुङ्ग्रो पक्का हाम्रो लिम्बू दाजुभाइहरूलाई यसो भक्तोमा लानुको लागि राखिदिएको। यो चाहिँ लोकल हो, ठुलो त लानु सकिँदैन भक्तोबामा होइन, 40-50 केजीको लानु सकिन्छ, त्यसको लागि राखिदिएको यो चाहिँ।
यो चाहिँ लोकल होइन? तपाईँहरूलाई लोकल चाहियो भने पनि यहाँ रहेछ है। भोक्तोबाको लागि अरे मेन यो चाहिँ। यस्तो छ उहाँको खटी खटाइ चाहिँ। यो चाहिँ रहेछ चारो है, पाठाको लागि तयारी हुँदै रहेछ।
ठुलोलाई त छिटै दिइन्छ होइन, मसनोलाई चाहिँ अब यो आँटा खाने बनाएको पठाउँछ राम्रो।
यस्तो छ। र यस्तो छ है अप्पर गोकको नजारा चाहिँ, मकैबारी। र यही थियो आजको भिडियो चाहिँ है। तपाईँहरूले देखिहाल्नुभयो हाम्रो गाउँको सुँगुर व्यावसायिक दाजुको अलिकति देखाइदियो तपाईँहरूलाई नजारा। र भिडियो के कस्तो लाग्यो है, मन परेमा लाइक सेयर अनि मेरो च्यानलमा जो जो पनि नयाँ हुनुहुन्छ उहाँहरूले च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा लिन्छु। फेरि भेटौँ अर्को भिडियोमा। Bye bye.